आउनु खोज्छ कि छोरी चाहिँ उसलाई साथ। त्यो छोरी माथि हेरेर योमा क्या। अनि यो चाहिँ एकदम लोकल गाउँको।
यस्तो भयो भने चाहिँ
अघि।
Hello everyone, good morning, welcome back to my new video. I सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। अनि आजको भिडियो चाहिँ मैले बिहानको 7 बजीबाट सुरु गरिरहेको छु। अनि हजुरहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अनि हजुरहरूलाई हाम्रो भिडियो के कस्तो लाग्छ त्यो पनि प्रतिक्रिया दिनुहोला। हजुरहरूले धेरैले एउटै कन्टेन्ट भयो कन्टेन्ट फेर्नु भन्ने कुराहरू पनि गर्नु भइरहेको थियो। कन्टेन्ट फेर्नु भन्दा पनि हाम्रो अब भिडियो चाहिँ प्रायः जसो गाउँघरकै हो नि त, एउटै कन्टेन्टमा बनाउनुपर्छ सधैँ भिडियो चाहिँ। फाल्टो फाल्टो कन्टेन्टमा कहिलेकाहीँ बनाइन्छ, बनाउनुको लागि बनाइन्छ, तर तपाईँहरूले माया गर्नुहुन्न, त्यही भएर चाहिँ हाम्रो यस्तै भिडियोहरू भइरहेको छ क्या। अनि फेरि नयाँ दर्शकहरू जोडिनुहुन्छ, अनि पुरानो दर्शकहरूले पनि सुरुदेखि पनि अहिलेसम्म को कोले हेर्दै हुनुहुन्छ, हजुरहरूलाई बोरिङ कसलाई लाग्यो, कसलाई चाहिँ यस्तै भिडियोहरू मात्रै हेर्न पाऊँ भन्ने लागिरहेको छ, त्यो पनि कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। र अहिले चाहिँ बिहानको 7 बजिसकेको छ। निस्मा चाहिँ यहाँनिर बढार कुराहरू गर्दैछ। निस्मा बढार्ने, छोरी चाहिँ फोहोर फ्याँक्ने होइन छोरी। अनि टक्कसँगले मौसम पनि राम्रो छैन, देख्न सक्नुहुन्छ, पानी पर्ला पर्ला जस्तो भइरहेछ है। अनि आज चाहिँ दिउँसो फेरि कोदो रोप्नु थाल्नुपर्ने छ। हाम्रोतिर चाहिँ अब कोदो रोप्ने सिजन पनि आइसक्यो, धमाधम लेख लेख पर्छ। यो असार लगभग साउनतिर त, साउन 15तिर त सबैले कोदो रोपिसक्छ हाम्रोतिर चाहिँ। अनि हाम्रो थाल्नु पऱ्यो भन्दैछु निस्मा र म आज चाहिँ हाम्रो यहाँ पर अलिकति 5-6 गरा रोप्छौँ हामी, धेरै रोप्दिनौँ। त्यो हजुरहरूले धेरैले माया गर्नुहुन्छ, धेरैले चाहिँ अब नयाँ कन्टेन्ट भन्नुहुन्छ। नयाँ कन्टेन्टको लागि चाहिँ अब जानै पाइँदैन कता कता बर्खा मासको बेलामा है। तर तपाईँहरूलाई नयाँ कन्टेन्ट पनि ल्याउने कोसिसमा छु म, अलिकति टाढै जाने विचारमा छु। तपाईँहरूलाई केही समयपछि त्यो कन्टेन्टहरू पनि आउनेछ, वेटिङ गर्नुहोला पनि भन्न चाहन्छु। अनि यसो यहाँनिर बढार्दैछ। अनि आज चाहिँ हाम्रो भिडियो चाहिँ के हुँदैछ भनेर तपाईँहरूले टाइटल हेरिसक्नुभयो होला। अनि त्यही अघिल्लो दिनमा लिएको हामीले मासु छ, सुँगुरको मासु, त्यो चाहिँ आज आपा आमासँग बसेर खाने भनेर प्लान गरेको छु। अनि चाहिँ म खाने भनेको हिजो चाहिँ घरमै खानु भएछ नि त, माथि नै घरमा। अनि खानु भएपछि हामीले पकाएनौँ, मासु पनि पकाएनौँ, त्यही भएर आजै टक्क पकाएर खानेछौँ। त्यो हेरेर इन्जोय लिनु होला भन्न चाहन्छु है त। तिमी कसको फ्यान अरे? तिमी कसको फ्यान अरे? छोरी चाहिँ घाँस काट्ने हिँड्नु भएको अरे। कहाँ काट्ने घाँस? दुबो हिँड नि त तिमी र काटौँ, त्यहाँनिर काटौँ अनि माछालाई लगाइदिउँ ल। दुबो दुबो काट्नुपर्छ छोरी। औ त्यो काट्ने आउँछ काट्नु। ल है हजुर, छोरी चाहिँ दुबो काट्नु थाल्यो। चारो।
केलाई घाँस हो यो? सुँगुरलाई अलिक काट्नुपर्छ। सक्यो? ल ल। अनि हजुरहरूले मकै कति महिना पाक्छ भन्दै हुनुहुन्थ्यो कि, अनि त्यो पनि म तपाईँहरूलाई भन्नुला भन्दै थिएँ, आज चाहिँ भन्नु पऱ्यो। मकै चाहिँ हाम्रो ठ्याक्कै फागुनमा छरिन्छ, भदौमा पाक्छ क्या। फागुन, चैत, वैशाख, जेठ, असार, साउन, भदौ, लगभग 6 महिना लाग्छ मकैलाई उम्रेदेखि पाकेर भाँचेर घरमा ल्याएर राखिन्जेलसम्म चाहिँ ठ्याक्कै 6 महिना लाग्छ क्या मकै। अनि त्यस पछाडि 6 महिना भनौँ न, 6 महिने बाली 6 महिना लाग्छ है हजुरहरू। तपाईँहरूकोतिर कति महिना लाग्छ? अनि त्यो ठ्याक्कै 6 महिना, 5 महिना, 5 महिनादेखि 6 महिना लाग्छ क्या मजाले। फेरि कुखुराहरू हेर्नु न, इस मान्छे पछ्याएर मान्छे पछ्याएर हैरान बनाउँछ। निस्माला कुखुराले पछ्याएको हेर्नु न। यहाँ चाहिँ अब हामी मासु काटेर कुकरमा लाएर 2-4 सिटी लाउँछौँ। योपालि चाहिँ कसो गर्छु भने मजाले काटकुट पारेर एकैचोटि कुकरमा लाएर भुटेर नुन खोर्सानी लगाएर त्यस पछाडि छ्याप्प छोपिदिन्छु। भरे एकैचोटि झान्नु पर्दैन क्या। त्यसरी चाहिँ हामीसँग अचानक सिलौटा छ, मासु पनि त्यहाँ छ, मासु चाहिँ धोएको छैन, मासु पनि धुनुपर्ने छ। अनि प्याज रहेको छ अरू। पाक्छ हो र होइन ल। आज दिउँसो चाहिँ हाम्रो ठ्याक्कै फेरि खेताला हुनुहुन्छ, कोदो रोप्ने एक दुईजना, एकजना हुनुहुन्छ गाउँको भाउजू।
चिम्पो लेखेर होइन उठेर।
बोक्नु सकेन।
पुरी र चाना बोक्नु, पुरी पकाएर
पिरो खोर्सानी छ।
हुन्छ। यति गरेर पिठो छ। म त कति साह्रो एकछिन भएको। दिउँसो पर्ने बानी भएर कि अझ 12 बजीतिर, दिउँसो 12 बजीतिर पानी पर्ने बानी भइरहेको छ अझै।
ल हजुरहरू, हामी चाहिँ यहाँ मासु धुँदैछौँ है। यो मासु लास्टै फोहोर भइरहेछ, चट्ट लगाएर धुँदैछौँ हामी। चौक्यारी। ल हजुरहरू, हामीसँग मासु रहेको छ 1 केजी, 1 केजी रहेको छ। काट्न थाल्यौँ। 1 केजीमा चाहिँ अलिक बढी होला यो मासु।
पोथीभन्दा सानो देखिन्छ त। छोरी चाहिँ यहाँनिर घाँस काट्दै हुनुहुन्छ है। काम पनि कामकारी पनि कम्ती छैन, कामकारी हाम्रो छोरी। एक्लै छ, साथीहरू पनि छैन, एक्लै नै रमाउनु खोज्छ क्या छोरी चाहिँ। उसलाई साथीहरू नभए पनि हुन्छ।
के भन्छ?
पानी पर्छ भन्छ। ल हजुरहरू, हामीले मासु काटिसक्यौँ अनि अब यहाँ प्याज पनि काट्छौँ हामी। मासु चाहिँ यस्तो रहेको छ, फुलबोसो अलिअलि, ए फुलबोसो नि के भन्छ, बोसो अनि फलमासुहरू छ है हजुरहरू।
हड्डी चाहिँ छैन रहेछ।
प्याज
बन्यो।
फुपू भदैनीको त्यो गफ जाँदैछ। ओइ ओ केटाकेटी हो, ओ
आउँदैन भनेको थियो, बसेको अहिले फोन गर्नुभएछ।
आउने भन्दै थियो नि।
अहिले फोन गरेछ आउँछु भनेर। अस्ति चाहिँ लडेको छु, फोन गरेर
हिजो कति मुठा खानु अरे?
फारो होला बिउ जस्तो लाग्यो। आँखाले सरेको छैन त हाम्रो त बिउको।
किन सर्नु, आँखले सारेपछि त फल्छ।
तपाईँको सरे
आँखाले सरेपछि एकैचोटि
तपाईँ
बाटो गएर भए त रोप्ने होला होइन?
खै
त्यही पनि बाटो गएर त
घाँस ल्यायो हाम्रो छोरी एक्लैले घाँस कति काट्यो त आज? खै हेरौँ।
मैले आज घाँस
ल ठिक छ। कुखुरा बस्ने ठाउँ बनाएछ छोरी।
साह्रै हाम्रो पनि त्यस्तै हुन्छ होला नि। यो काम त नि खोज्छ फेरि कुर्दैछ। माथि फल्नु चाहिँ फलेको तर पाएको छैन होला।
यसरी
काट्नेपट्टि चाहिँ कत्रो कत्रो काटेको।
देखाइदेऊ त बाबालाई,
मैले देखाउँदा एकचोटि घाउ देखाउनु, घाउ चाहिँ
हो कि भन्नु।
कुनमा यो होइन होला।
हेर्नु त मजाले।
कतिखेर पसेको थियो यो पोथी। हामीले चाहिँ तेल अघि हालिसकेको थियौँ, तेल पनि खारिसकेछ। अब मरमसला लाएर एकछिन भुट्छौँ, भुटेर फेरि मरमसलाहरू सबै लाएर चाहिँ झोल हालेर सिठी हालिदिन्छौँ। यसले काट न तिमीले त्यो अरे चक्कुले बाबा
दाँत छैन कच्याको। ए यसको छ दाँत, लैजाउ न।
त्यहीँ राख्दा हामी चाहिँ यहाँ लसुनहरू पिस्नु लागेको छौँ है हजुरहरू। लसुन धनियाँहरू, धनियाँ जिरा खोर्सानी पनि लाउने हो।
खोर्सानी अनि त्यो त लाउने।
सकिएछ त जिरा त, यति यति मात्रै पिस्ने।
अब यो लाउनुपर्छ नि त।
यो चाहिँ लसुन है हजुरहरू। ढोका थुन्ने छैन।
खोइ मैले बिर्सेँ, थुनी नै कि के आज।
मासु चाहिँ यस्तो हुँदैछ हजुरहरू देख्न सक्नुहुन्छ। भाले पस्यो क्या छोरी माथि हेरेर योमा क्या छानामा।
प्याज पनि दिन्छु, सब थोक दिन्छु मेरो। सकेको छैन।
खोर्सानी पनि हाल्दैछौँ हामी 2-3 धुरी।
ए ला यहाँ छ त। जाऊ त जाऊ, बाबा जानु दे, ल जाऊ, छिटो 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 है। अँ ए लाउने नगर्नु न।
केमा भात पकाउनु ठुलो भाँडामा? मासु त्यत्तिकै पाकिसकेको छ हजुर। ल हाल्दौ मसला।
अब त बन्द गरेको बहिनी।
अब हामी रस हालेर यसलाई 2-3 सिटी हाल्छौँ। ल अब त रस हालिदिँदा हुन्छ।
के भयो?
अन्डा पार्न आएको पोथी घ्वाक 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 गर्दै
चामल
त्योमा नटेको।
हिजो मैले केलाएको के चिसो रहेछ।
चामल हेर्नुहोस् है हजुरहरू, चामल चाहिँ अस्ति ल्याएको थियो, मुनिबाट सबै बिग्रेको रहेछ। के भएको रहेछ भने त्यहाँ उहाँ चिसो भुइँ राखेको रहेछ, डल्ला परेछ चामल सबै। अनि यहीँ थियो निस्माले यहीँ राखिरहेको थियो। हाम्रो धारा घरभित्रै छ, सानो हिल ट्याङ्कीमा पानी यहाँ निस्माले खोलेर राखिरहेको रहेछ।
Thank you. यति नै होला है।
पकाउनु कुकुरहरू हुन्छ, त्यति भन्छ।
अब चाहिँ ट्यामजुस घोल्नु पर्यो चिनी लाएर।
चिया चिया
ट्यामजुस पनि बनाउनु पर्यो। दिउँसोमा खाने चाहिँ लाग्यो भने। यति बोक्थ्यौँ। पानी पानी दिनु रे बाबा। ए, केमा दिनु सानी? बटुको। एकछिन ल, पहिले म भाँडा पोख्यो ल, लिएर आऊ पर के।
ल हजुरहरू, हामी चाहिँ गहुँको पिठो भिजाउँदैछौँ, मुछ्दैछौँ, किनभने यो चाहिँ भरे खेतालालाई खाजा पुरी बनाउनुको लागि, खेतालालाई पनि हामीलाई पनि फेरि पुरीको लागि पुरी एकदम दामी हुन्छ। अहिले भिजाइराख्यो भने भरे फुल्लिन्छ क्या मजाले, त्यही भएर अहिले नै भिजाउने हो यसलाई मजाले मुछेर। अर्ग्यानिक, यो चाहिँ एकदम लोकल गाउँको
रोक्नु न, अहिले फेरि गिलो भइहाल्छ नि।
के भन्छ गिल्लो साह्रो थाहा भइसक्यो, साह्रो हुन्छ
चिनीमा हालेको छ नि त ब्रदर बुढो, त्यता पनि पो सोच्नुपर्छ त। हतार पनि मेरो पुग्दैन के पिठो?
पुगिहाल्छ।
ए हाल्छु ल।
यसलाई चाहिँ भरे नै फुलाउनु पर्छ, अहिले फुलायो भने मिठो हुँदैन। भरे लगभग 1 बजीतिर निस्मा आएर फुलाउँछ यसलाई। चाना पनि भरे भुट्नु होला कि, अहिले चाहिँ काटिराख्ने।
अबेर हुँदैन चाना पुरी पकाउनु भरे।
के के भन्छ
पुरी पकाउनु कत्रो बेर लाग्छ,
पुरी पकाउने, त्यही पुरीको तेलमा कति हुन्छ आज निकाल्यो चाना बसाउने, एकैछिनमा पाक्छ। यताउति जुस सुस बनाउँदा बनाउँदै पाक्छ फेरि।
भिडियो बनाउँदै बनाउँदा ढिलो। खै हेरौँ।
ल यो चाहिँ भरे है हजुरहरू, एकैचोटि निस्माले भ्लग ल्याउँछ आजको हाम्रो काम गरेको, त्यही भ्लगमा तपाईँहरूले देख्नु पाउनुहुनेछ पुरी अनि अरू सबै कुराहरू।
किन त पानी
चिनी घोल्नु। म झिन्जी लिएर आउँछु।
दुईजनाको भान्से छ है हजुरहरू, यहाँनिर देख्न सक्नुहुन्छ। भाइ डम्बरू बोकेर टाउकोमा हान्ला। त तिम्रो भात घोप्टिसक्यो। ल हजुरहरू, हाम्रो सब्जी पाकिसक्यो, अब भात बसाउँछौँ। भात बसाएर के जुस अरे, स्टिङ जुस,
स्टिल जुस होइन, ट्याङ जुस।
ए ट्याङ जुस, ट्याङ जुस घोल्ने हो। स्टिङ
स्टिल जुस
त्यो ठुलो भाँडा ड्याम्मै बस्दैन त्यतिखेर।
बस्छ नि। यस्तो भयो भने चाहिँ खानापिना पकाउनु पनि सजिलो हुन्छ क्या।
ल हजुरहरू, ट्याङ जुस चाहिँ हेर्नु न, चिसोले होला डल्ले छ, कस्तो भइरहेको। उता गएको छैन, डेट अफ भएन, कहाँ लिएको,
खै अस्ति ल्याएको यता पल्लोपट्टि
कहाँ राखेको थियो चिसोमा?
टेबलमाथि
डेट अफ भएको छ भने त खानु हुँदैन। एकछिन, यसको कहाँ छ डेट? ल हजुर, डेट अफ चाहिँ भएर रहेछ खै त। यहाँ निस्मा लिएर चिसोमा राखेको थियो, त्यत्तिकै डल्ला परेको रहेछ। यसको डेट चाहिँ यहाँनिर छ है, यहाँ देख्न सक्नुहुन्छ। 2024देखि 2026सम्म चाहिँ को लागि रहेछ। 2026 हो अहिले, डेट अफ भएको छैन। हामी चाहिँ यो किनभने दिउँसोको लागि, दिउँसो खेताला छ, खेतालालाई यसो के भन्छ गर्मी हुन्छ, गर्मी भयो भने चाहिँ यसो तिर्खा मेटाउनुको लागि चाहिँ एक पेप्सी जुस बनाउँदैछौँ हामी, ट्याङ जुस चिनी लगाएर अनि यो लगाएर घोलेर
चिनी लगाएपछि त मिठो हुन्छ।
चाहिँ दिउँसो घाँटी भिजाउनुको लागि भरि नै बनाउनु ट्याप्पै
पल्लोपट्टि राखेको थिएँ कि, त्यही भएर ढल्ला परिहालेछ।
हुन्छ होला।
भनिहाल्यो भयो त।
ल हजुरहरू, खाना पनि हाम्रो चाहिँ उम्लिन थालेछ। ट्याप्प चलाइदिउँ यसलाई, डढे जस्तो छ भित्र। ल हजुर, छोरी चाहिँ अन्डा खाने अरे, अनि यहाँ म अन्डा ल्याइदिइरहेको छु। उसिनेर खाने हो नि त।
माम त पाकिसक्यो त अनि हात फुकाल्यो त।
ओ हात फुकेर कितलीमा उसिन्ने। ल भात पाक्यो, हेर खाना चाहिँ पाकेछ हजुर।
ए साँच्ची
ला
भुटेर खाने,
चाहिँ फुटाइहाल्यो।
उसिनेर होइन अरे, भुटेर खाने अरे।
अब भुटेर खाऊ ल, त्यसो त उसिन्नु मिल्दैन। त्यो मासु एकचोटि हेर्नु पर्थ्यो कस्तो भयो।
एकछिन ल छोरी, नगर्नु, घोप्टिन्छ।
हेर्नुहोस् है, स्पेसल दामी भएछ, तर नुन लाग्यो लागेन? लाग्यो
चाखेको तिमीले?
नुन चाख लाग्यो। यहाँ चाहिँ आलुको चाना काट्दैछौँ। यो आलुको चाना चाहिँ दिउँसोको लागि हो। दिउँसो पुरीसँग चाहिँ चट्टसँगले आलुको चाना स्पेसल्ली मिठो हुन्छ, पिरो खोर्सानी लगाएर अनि त्यही गर्दैछु। डोको चाहिँ किन लिएको भित्र?
अघि पेप्सी झिक्नु भेटिनँ नि, त्यही भएर अहिले
डोको चाहिँ ऊ माथि भड्याङको लागि लिएको रहेछ नि इस्माले।
एउटा फेरि झिक्नु पर्ने पानी।
घाँटी दुख्छ? कसको? मम्मीको?
तपाईँको अरे अनि अरे।
मेरो? ए हो त है। के खाएको? के खाएको? जुस हो?
कस्तो छ अरे ढुकु?
ल आलुको बोक्रा तास्दैछौँ हजुरहरू हामी। यता पाएर उता जान्छ, उता पाएर उता, होइन छोरी? छोरी चाहिँ यहाँ बढार्दै हुनुहुन्छ, आपाहरू आइसक्नु भइरहेछ यहाँ। अब हामी खाना खान्छौँ। साँच्चै अन्डा खोइ?
अन्डा बाहिर थियो,
उयो कडाइ खोइ त, म पकाएर ल्याइदिइहाल्छु।
थोरै मात्रै होला कि ठुलो?
थोरै थोरै भन्दा अलिक अल्लो थियो।
ल हजुर, हामी चाहिँ खाना खानु लाग्यौँ। छोरी चाहिँ अन्डा खाँदै हुनुहुन्छ होइन, सिसी फ्याँक्दै।
ए बोडाको दुध झार्नुला भन्छु, फेरि बिर्सेछु। एकैचोटि हो त।
ल नगर है, नगर है, पोथी फुल्नु पस्दैछ।
पस्छ कि
आपत परे जस्तो छ पोथीलाई। अलिक उँभो बस नि तिमी, बिस्तारै जान्छ। अलिक उँभो।
अहिले त भात ठिक्कको भएछ, नरम।
पोथी चाहिँ यसको गुडमा नेस्टमा पस्दैछ। नेस्ट कि के अरे?
अन्डा पार्नु बसेको तर पनि नेस्ट भनिनुहुन्छ।
नेस्ट होइन छोरी, नेस्टमा पस्दैछ नि। एन्ड
भात धुँदै नबस्नु है।
यति नथप्ने, धोएर आउनुभएको।
हात नदिने।
यहाँ पोथी पस्दैछ है, पोथी पस्दैछ।
अन्डा मलाई दिने कि नदिने हौ?
नगर बिस्तारै।
कसले?
डोको डोको कस्तो
कसले? कहिले? अघि? अघि? हेर,
खाना खानु भयो कि भयो?
मैले त टन्न खाएर पो हिँडेको छ नि। यसो खाना पचाउनु एकछिन डुलेको।
घोडा त अनि के हो, घोडा टेकेर कोदो रोपेर आए जस्तो थाहा।
अहिलेसम्म बर्खे बनाउ औ भुजा जानु।
म चाहिँ अब पुलुक्क एकछिन सुत्नु पऱ्यो।
तरकारी खानु न, ठहरै बस्नु न।
भयो साइली, म मन भइरहेछ।
हौवा
के?
ल खाम। हरियो खोर्सानी पो छ त हौ।
ऊ चाहिँ टिपेर दिएको थिएँ, पिरो छ कि छैन? इसै एक वर्ष त होइन त्यो खोर्सानी त हो।
म उता गएर आउँछु ल।
जाऊ।
नसक्छु।
खानु भएको हुँदैन।
खोर्सानी त मिठो बनायो त।
कस्तो रहेछ छोरी?
खाने
अन्डा मिठो कि मासु? मासु मिठो? ए गम गम खाँदै हुन्छ।
धेर हुन्छ कि के भएको नि भात राम्रो राम्रो तातो न तातो पनि छ फेरि।
के त्यति तातो तातो खाने सेउडो गर्दै गिजा पिल्साएर, गिजा पिल्साएर दाँत निस्किन्छ कि कतै।
मेरो यो हात दुखेर फेरि हात पनि भात पनि पो मुछ्दैन हौ।
र खाउँ त अब।
म त खुवाउँछु नि भनिनँ त।
ए के अरे? ए हो र, तिमी के को फ्यान पो हो?
कसको
घाँटी दुख्छ?
कसको घाँटी
माथि गोठमा जाने कि त गोठमा
देब्रे
बाईसँग माथि बसे त हुने त। म पनि भुइँसी हेर्छु त्यतै, ऊ पर्खेर लान्छु होला म।
भैँसी हेर्नु जाने कोकुसँग?
पानी नआए त हुन्थ्यो, लान्थेँ।
त्यो भात चाहिँ खाइसक्नु मात्रै ल।
त्यो भात खाइसकेपछि मात्रै
कोकुले भरे माथि के के दिँदै गर्छन्।
अँ
छोड्दै छोड्दै कोकोहरूले खाइसक्नुभयो।
छिटो गर है,
छिटो खाऊ ल, गम गम कोको के तिमी खतरा खाने। यस यस भन त, तिमी त कहिले दाहिनेले कहिले देब्रेले खाँदो रहेछ त।
दुइटैले खानु सिकेको होला।
त्यसै खाएको छ त, कोहीले एउटा हात काट्छ
हात काट्छ। ए काटो ए घाउ भयो। ए
कहिले कच्याले कच्याले ए गोगुनको काट्दा, गोगुन काट्दा ए घाउ ए गाउँ काट्दा ए अँ अस्ति नै होइन माथि ए हो त।
गाउँ अरे के
कस्तो मैले बिर्सिहालेछु क्या फेरि
के गर्नु?
छोरीलाई भनेको। आप आप खाने अरे।
के खाने
अस्ति थियो कि नि साँच्ची पालिकामा?
बजार होला 15 पछि ल्याउँदा
बजारमा चाहिँ ल्याएको।
पर्सि ल्याउँछ होला नि, के गर्नु? पिरो रहेछ खोर्सानी।
के छ?
झोलसुरुप्प खाइदेऊ ल, झोलसुरुप्प खाइदेऊ त। भुँडी त सानो छ।
आइज माइला टिप्पा पनि हुनुहुन्छ नि फेरि त्यहाँ, देख्यो नि जानुभएकै छैन अरे खाना अन्त
खानु भयो छोरी?
तान्नु रे कि।
खाऊ छिटो,
खानुभन्दा उठाउनु छिटो।
अलिकति अलिक यहाँनिर छेउमा बसेर यहाँनिर बस्नु अलिक नजिक
दाँतको जरा न तातो छोड्नु छ न चिसो छोड्नु,
खाल्नुपर्छ क्या दाँत।
के
जरा छ त्यो किराले खाएको।
यसो गाला सुन्निएको कि आमा, यो मोटेको यो?
माथि चाहिँ भयो।
छिटो खाउनु छिटो, हात टेकेर खानु हुँदैन है।
सुनेकोमा चिसो गरिरहेछ।
अँ ल ल ल ल, मैले यसो गरेँ भने तिमी खाने नि फेरि त्यहाँ।
ल खाऊ खाऊ खाऊ।
खा छिटो।
अलि दाना काटिसक्यो हौ मम्मीले।
कप कप खाऊ।
कोको गरिदिनु तिमी एकचोटि,
मुखमा यसो गर्नु,
के गर्नु
पप्पा पनि गरिदिनु अरे,
कोको पनि गरिदिनु अरे।
कसो
कसरी मिलो।
के गर्नु भात उठिथ्यो
यसो गर्नु अरे।
ल
अँ छोरीले ए खाने
ल हजुरहरू, हामी चाहिँ अब खाना खानु लाग्यौँ। यहाँ चाहिँ अकबरे खोर्सानी पनि आमाले लिएको रहेछ, कहाँ लिएको घरको?
घर घर
ल खायौँ है त हामीले पनि। ल खायौँ है छोरी। फिल्डमा डुबेर हाँचिने चिन्ने के गर्छ त।
खाऊ छिटो। हेर्नु न खुट्टा पनि फेरि।
ल हजुरहरू लिउँ है त।
छिटो खानुहोस् आमामा।
त्यति माम खाऊ त्यति।
ल ल ल ल ल, खतरा तन्क्यो, जुटुको गरेको होला अब।
ल राम्रो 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 राम्रो
पिप्पा त्यसो गर्नुहुन्छ नि। पिरो रहेछ त खोर्सानी त।
साह्रो साह्रो खाने
त्यो लट्टा पनि के हो?
फुल लडिएन बल्ल बल्ल त्यो अस्ति जुठो पानीले हाल्दै थिएँ, त्यहीदेखि अडिन थालेको।
भर्खर अब सुरु हुँदैछ क्या खानुलाई खोर्सानी।
त्यसै गरी सुत्केरीमा टिप्यो, फुल अडिएन।
ए म लगाइदिन्छु डल्ला।
खाऊ न झोलैसँग मुछेको खमखमी।
उठेर खाऊ, उठेर।
त्यसो गर्नु हुँदैन। के गर्नु भएको? उठ्नु। खाऊ
नखाने भए किन पकाउन आएको?
खाऊ त खाना आमा।
छिटो खाए, छिटो खाए।
छ है मेरो त भातहरू।
यता।
खली पसिना खायो। तातो त्यो।
खानु न छिटो। खाऊ।
खाऊ। अँ खम खम खाऊ।
त्यो बटकोबाट खानु हो नि त, बटकोबाट मिठो हुन्छ त।
त्यसरी नै मिठो हुन्छ।
उब्दाएर क्या। ल हजुरहरू, यो चाहिँ टाइगरलाई। अनि फेरि हजुरहरूले मुछेर दिनु न, मुछेर दिँदा सजिलो हुन्छ भन्नुहुन्छ। कुकुरलाई चाहिँ मुछेर हान्दा डल्ला डल्लै सजिलो हुन्छ, किनभने मुछेर दियो भने जिब्रोले चाटेर खानुपर्छ होइन, अनि डल्लै दियो भने चाहिँ गम गम घाँस लाउनु सजिलो हुन्छ क्या। त्यही भएर कुकुरहरूले डल्लै मन पराउँछ। ए कुखुराहरू रहेछ, कुखुराले डिस्टर्ब गरेर यसले टोक्छ है कुखुरालाई। के छ खेदा न खेदा, भित्र होइन। ल हजुरहरू, आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो? आज दिउँसो चाहिँ अब कोदो रोप्नु पर्ने छ, म चाहिँ बिउ उखाल्न जान्छु, निस्माहरू चाहिँ कोदो रोप्छ। अनि घरबाट भाइ र बहिनी आउँछ, अनि तलतिर भाउजू आउनुहुन्छ, अनि निस्मा कति चारजनाले रोप्दै गर्छ। म चाहिँ बिउ उखाल्न जान्छु। हिजो पनि उखाल्नु त उखालेको छ, त्यति धेरै उखालिएन क्या। त्यहाँदेखि खाना खाइदियो भने ग्याउँ ग्याउँ गर्दैछ। त्यो हजुरहरू, तपाईँहरूसँग अर्को भिडियोमा भेट्नेछु। यो भिडियोमा छुटिराखौँ। बाई बाई सबैलाई, good night, bye bye, bye bye गरिदेऊ।